माननीय सभामुख महोदय, हामी विश्वव्यापी रूपमा फैलिएको महामारी कोभिड-19 का कारणले ढिला गरी यो विनियोजन विधेयक 2078 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूका विषयमा छलफल गरिरहेका छौँ। यो गरिमामय सदनमा हामी उपस्थित भइरहँदाखेरि कर्णालीमा सङ्क्रमणको दर बढिरहेको छ। केही मात्रामा फेरि पनि आशाका सङ्केतहरू अलिअलि कन्ट्रोल हुन खोजिरहेको पनि हामीले सूचना लिइरहेका छौँ। त्यसो गर्दा आज सम्झिनै पर्छ, कोरोनाका कारण मृत्यु हुने हाम्रा अग्रज जनप्रतिनिधिज्यूहरू, पूर्व मन्त्री मोतीप्रसाद पहाडी, पूर्व सांसद रत्नप्रसाद न्यौपाने, मेयर त्रिपुरा सुन्दरीको मेयर ओमप्रकाश बुढा, स्वास्थ्यकर्मी पहिल्यै भए पनि डाक्टर हरि सापकोटा र रुकुम जिल्लाको सन्दर्भमा अलि बढी मृत्युदर भइरहेको छ। त्यहाँ हाम्रो पार्टी जिल्लाको माओवादी केन्द्रको सदस्य तथा गाउँपालिका सानो बेरी गाउँपालिकाका अध्यक्ष टेकबहादुर पुन छाए, टेकबहादुर पाण्डे शिक्षक, शशिराम सार्की वडा अध्यक्ष, पार्टीको वडा अध्यक्ष विजयचन्द्र कर्मचारी, जयशङ्कर विक लगायतका 30 जना मात्रै मान्छेहरू अहिले रुकुममा मृत्यु भएको छ। टोटालिटीमा गर्दा 285 जना मान्छेहरूले यो प्रदेशमा ज्यान गुमाउनु परेको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। शोकाकुल परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु र आजसम्मका मितिमा, आजका मितिमा प्रदेशभरि तप्त विष्ट लगायत सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 3647 पुगेको छ। उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, कर्णाली प्रदेश सरकारले प्रस्तुत गरेको यो विनियोजन विधेयक 2078 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूका सन्दर्भमा हामी चौथो पटक छलफल चलाउँदैछौँ। हामीले चौमासिक बजेट ल्याएका थियौँ, त्यो बेला हामीले यो ल्याएका थिएनौँ, सिधै बजेटमा गएका थियौँ। त्यसो गर्दा आज यो चौथो पटक छलफलमा उपस्थित भइरहँदाखेरि ढिला गरी पनि आर्थिक कार्यविधि ऐनले न्यूनतम एक महिना अगाडि बजेट आउनुभन्दा एक महिना अगाडि प्री बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ। कानुनी व्यवस्थालाई हामीले मतलब सरकारले अध्यादेश मार्फत अगाडि बढाएको छ र यहाँ संसदको प्रक्रिया पनि हामी फास्ट ट्र्याकमा हिँडेका छौँ। यो हाम्रो बाध्यता, हाम्रो सीमा हो। तैपनि यो अवसर मन्त्रालयले दियो, मन्त्रीज्यूले दिनुभयो। मन्त्रीज्यू र मन्त्रालयको टिमप्रति हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रा सबै नीति, सिद्धान्त, प्राथमिकता या उद्देश्यहरू सधैँ राम्रा हुन्छन्, त्यो स्वाभाविक छ। हामी त्यसमा कोही दुई मत पनि हुँदैनौँ, सबै प्रतिपक्ष सत्तापक्ष सबै एकमत नै हुन्छौँ। त्यो कुरा पनि स्वाभाविक छ, त्यो पनि आम मूल्य मान्यता नै हो। अहिलेको प्राथमिकता, बजेटको प्राथमिकता, उद्देश्यका कुरा गर्दाखेरि, सिद्धान्त, प्राथमिकता, उद्देश्यको कुरा गर्दाखेरि निकै महत्त्वपूर्ण कुराहरू, यसको सैद्धान्तिक अवधारणा, सैद्धान्तिक आधार पनि धेरै राम्राहरू छन्। मेरो मेन कुरा संवैधानिक स्पिरिटलाई पक्रेको छ, कर्णाली जनताको आकाङ्क्षा, भावना र वास्तविकतालाई ठिक ढङ्गले सम्बोधन गरेको छ र समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन आकाङ्क्षा कर्णाली प्रदेशको समृद्ध कर्णाली र सुखारी कर्णालीवासीको सोचलाई आधार बनाएको छ। नेपाल सरकारको 15औं योजना, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना र दिगो विकासका लक्ष्यहरूलाई आधार बनाएको देखिन्छ। पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास र मानव विकासलाई सँगसँगै लैजाने कोसिस गरेको पाइन्छ। यसको उद्देश्यहरू पनि सर्टकटमै छ र यसले खास गरी कोभिड-19 को रोकथाम, नियन्त्रण, प्रतिकार र उपचारलाई प्राथमिकता दिएको छ। उत्पादन र उत्पादकको वृद्धि गरी रोजगारी सिर्जना गर्ने कुरालाई दोस्रो प्राथमिकता दिएको छ। वैज्ञानिक शिक्षा, व्यवहारिक शिक्षालाई तेस्रो प्राथमिकता दिएको छ। भौतिक पूर्वाधार विकासको लागि चौथो प्राथमिकतामा राखेको छ। समावेशी र समन्वयक विकासलाई पाँचौँ प्राथमिकतामा राखेको छ र कार्यक्रम कार्यान्वयनको विषयमा पारदर्शिता, यसको प्रभावकारिता र भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको कुरालाई पनि निकै महत्त्वका साथ उठाएको छ। र समग्रमा हेर्दा सरकारको सिद्ध यो बजेटको विनियोजन विधेयक 2078 को सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूका सन्दर्भमा हामीले कमेन्ट गर्नुपर्ने, यो राम्रो भएन भन्नुपर्ने कुनै विषयहरू नै छैन। मेन कुरा हाम्रो अनुभव पनि सरकारमा बस्दाको 3 वर्ष, 3.25 वर्ष, करिब 3.25 वर्षको अनुभव, तितो अनुभव के छ भन्नु होला भने हामी नीति सिद्धान्त अनुसार बजेटको ट्याली गर्न सक्दैनौँ।
जति कोसिस गरे पनि सकिरहेको छैनौँ, त्यो फिलिङ भइरहेको छ र त्यो अनुसारको हामीले कार्यक्रमहरू प्रभावकारी बनाउन सकिरहेको। कार्यान्वयन मेन कुरा कार्यान्वयनमा प्रभावकारिता कसरी बनाउने आजका मितिमा सबभन्दा ठुलो चुनौती हामी सबैले साझा ढङ्गले सोच्नुपर्ने चुनौती हो जस्तो मलाई लाग्छ। त्यसमै हामी कसरी लाग्ने एउटा महत्त्वपूर्ण विषय त्यो लाग्छ। यहाँ अलिकति छुट्न गएको पछि सहयोगापेक्षी सडक मानवमुक्त कर्णाली प्रदेश घोषणा गरियो, यो कुरा यहाँ समेटिएन जस्तो लाग्छ। अरू अरू कुरा आयो, यो कुरालाई नछोडियोस्। अहिले त्यसको व्यवस्थापनको पक्ष जसरी जानुपर्ने त्यो गएको छैन। यसलाई नीति कार्यक्रम र बजेटमा पनि ल्याउने विषयमा सरकारले सोध्नेछ भन्ने कुराप्रति मैले ध्यान आकर्षण गराउन चाहेँ। विशेष गरी यसको कार्यान्वयनको कुरा नै महत्त्वपूर्ण कुरा हो। त्यसैले कार्यान्वयनमा जुन खालको अहिले भ्रष्टाचार, कमिसन सारा कुराहरूको जसरी कुरा उठिरहेका छन्, यो सबै कन्ट्रोल गर्ने भनेको हामीसँग संयन्त्र, अनुगमनको संयन्त्र प्रभावकारी छैन। हामीले कोसिस गर्दा गर्दै पनि सकिरहेका छैनौँ। त्यो समिति, संसदीय समितिहरू, अरू कुनै समितिहरूका कुराहरू भइरहेका छन्, तर पनि हामीले प्रभावकारी ढङ्गले यसलाई कन्ट्रोल गर्न नसक्दा कर्णाली सोचे अनुसारको विकासमा हामीले लिन सकिरहेका छैनौँ। कोसिस गरिरहेका छौँ तर सकिरहेका छैनौँ। त्यसमा साझा ढङ्गले अगाडि बढौँ। हिजोदेखि नै प्रतिपक्ष दलका जिम्मेवार नेताहरूले भनिरहनु भएको छ, हामी कर्णालीको प्रतिपक्ष एउटै बनाएर साझा ढङ्गले अगाडि बढ्न सक्छौँ भन्ने जुन खालको भावना, जुन खालको उद्देश्य छ, म त्यसलाई सम्मान गर्छु। त्यसरी नै हामी कर्णालीमा सुरुदेखि जसरी एउटा सन्देश दिन सकेका छौँ, त्यो सन्देशका साथ, त्यो सन्देश प्रभावका साथ हामी भ्रष्टाचार निर्मूल गर्न, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको सिद्धान्त अनुसार हामी यदि साँच्चीकै गयौँ, सरकारले कार्यान्वयनको प्रभावकारितालाई ठिक ढङ्गले लिन सक्यो। असारमा आएर बजेट खर्च गर्ने चापको जो कुरा छ यसलाई घटाउन हामीले सकिरहेका छैनौँ, त्यसलाई घटाउँ। र यो सबै कुरा सही छन्, राम्रा छन्, सुन्दर छन्। कर्णालीको सपना यसमा देखिन्छ र गरिबीको सपना, गरिबी न्यूनीकरण गर्ने सपना पनि यसमा देखिन्छ। यो प्रति सकारात्मक धारणा राख्दै कार्यान्वयनमा नयाँ ढङ्गले अगाडि बढौँ भन्ने कुरा राख्दै मेरा भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।